हजुरले ड्राई स्किनको बारेमा धेरै भन्नुभयो, अब कतिजनाको ओइली स्किन पनि होला। सो ओइली स्किन भएकोलाई चाहिँ कस्तो टाइपको मोइस्चराइजर सुटेबल, कस्तो टाइपको मोइस्चराइजर राम्रो हुन्छ?
ठिक, यो एकदमै जरुरी पनि छ। मैले अघि नै पनि एउटा कुरा भनेको थिएँ, हामीले प्रोडक्ट युज गर्दाखेरि जेनरलाइज गर्न मिल्दैन। भन्न त सजिलो हुन्छ यो गर्नु है, अथवा जाडोमा यो लगाउनु, गर्मीमा यो लगाउनु भनेर भन्न सजिलो हुन्छ, तर मैले एज अ क्लिनिसियन आफ्नो ओपिडीमा बसेर आफ्नो पेसेन्टसँग डिल गर्दाखेरिको एक्सपिरियन्सले चाहिँ के भन्छ भने, कुनै पनि एउटा गिभन प्रोडक्ट चाहिँ सबैजनाको लागि सधैँ सुटेबल हुँदैन। सो तिम्रै मात्रै पनि अहिले इन्डिभिजुअली कुरा गऱ्यो भने मैले जाडोमा लगाउने र गर्मीमा लगाउने फरक हुन्छ भनेर भने, त्यही हिसाबले कोही मान्छे जो जेनरली ओइली स्किन छ, उसको जाडोमा पनि अलिकति ओइली नै छ, त्यस्तो मान्छेहरूको एक्ने प्रोन हुन्छ, जस्तै कि डन्डीफोर धेरै निस्किने भयो, कपालमा चायाहरूको समस्या धेरै हुने वा कपाल झर्ने, अनि यस्तो खालको कुराहरू उसको प्रब्लम धेरै हुन्छ कि। सो जेनरली ओइली स्किन छ र पनि मोइस्चराइज गर्न जरुरी छ। अब कुरा आयो नि त, हाम्रो शरीरले आफ्नो मोइस्चराइजर निकालिराखेको छ, सेबम भनेर भन्छ त्यसलाई चाहिँ, अनुहारबाट तेल निस्किन्छ, चिल्लो निस्किन्छ, यो सबै नै आइरहेको छ। त्यो सेबम भन्ने चिज फेरि एकदमै हितकारी कुरा, एकदमै राम्रो कुरा हो। त्यसमा आफूमा चाहिँ कति रोगसँग लड्न सक्ने क्षमता हुन्छ, स्किनलाई रिपेयर गर्न सक्ने प्रपर्टीहरू हुन्छ, त्यसमा थुप्रै कुराहरू हुन्छ जसले गर्दाखेरि चाहिँ छालाको इन्डिभिजुअल कम्पोनेन्टमा जहाँनिर कमी छ त्यहाँनिर गएर उसले काम गर्न सक्छ, होइन। सो ओइली स्किन भएको मान्छेको चाहिँ यो पार्टमा स्किनले अलरेडी काम गरिरहेको छ। हामीले उहाँहरूलाई के एडभाइस गर्छौँ त भन्दाखेरि चाहिँ थ्रु आउट the day, जहाँनिर चाहिँ गर्मीको बेला छ अथवा घामले पसिनाले गर्दाखेरि अझै पनि चिल्लो बेसी आउन सक्ने सम्भावना हुन्छ, त्यस्तो बेलामा सकेसम्म मोइस्चराइजरको हामीले एडभाइस नै गर्दैनौँ। ओइली स्किन भइसकेपछि त्यो पर्टिकुलर बिरामीले म कहाँ आइपुग्दाखेरि उसले चाहिँ नाकको छेउछेउमा रातो धेरै आयो भन्ला वा कानको पछाडि चाहिँ घाउहरू आयो भन्ला, यो सब वा डन्डीफोरै धेरै आयो भन्ला, यो सबै ओइली स्किन सँगसँगै आउनुपर्ने प्रब्लमहरू भएर मैले पेसेन्टलाई यसरी भेट्दाखेरि चाहिँ मैले उसलाई एक नम्बर के भन्छु भने कपालमा तेल नलगाउनु, अनुहारमा चिल्लो युज नगर्नु भनेर एडभाइस गरेको हुन्छ। तर यो यति सिम्पल छैन। जस्तै कि फर इक्जाम्पल ओइली स्किन भएको मान्छेले नुहायो वा फेस वास गर्यो, उसले आफ्नो एक्सेस ओइल त पखालिसक्यो, त्यसपछि के बाँकी रह्यो त भन्दाखेरि त्यसपछि चाहिँ जब अन्डरलाइङ स्किन उसले फिल गर्छ र आफूलाई थाहा हुन्छ कि ए अब त ड्राई पो भयो भन्ने छ भने चाहिँ त्यो बेलामा मोइस्चराइजर युज गर्नु जरुरी हुन्छ। त्यस्तै गरेर कहिलेकाहीँ जस्तै मैले अघि त्यो पेट्रोल्याटम जेलीको कुरा गरेको थिएँ, अक्लुजिभ मोइस्चराइजरको कुरा गरेको थिएँ, यस्तो खालको अक्लुजिभ मोइस्चराइजरहरू इन्डिभिजुअल एरियाहरूमा ओइली स्किनको प्रब्लम के भइदिन्छ एउटा भन्दाखेरि स्किनले त्यो ओइली छ यो छाला आफ्नो शरीरले भनेर त्यसलाई रेकगनाइज गरेर ठाउँ ठाउँमा ड्राई प्याचेसहरू पनि क्रिएट गरिन्छ। धेरै ओइली स्किन हुने मान्छेहरूको गालामा साइड साइडमा चाहिँ सेतो सेतो प्याचेसहरू देखिन्छ वा जिउमा पनि देखिन्छ, ठाउँ ठाउँमा देखिन्छ। त्यो भनेको ड्राइनेस प्याच मात्रै हो, कति मान्छेले नबुझेर त्यसलाई एक्जिमा भन्छ, अरू दसथरी औषधिहरू गर्छ। चाहिने के हो त भन्दाखेरि त्यो इन्डिभिजुअल एरियाहरूलाई चाहिँ मोइस्चराइज गर्नु पऱ्यो, तर रेस्ट अफ the फेसलाई अथवा रेस्ट अफ the स्किनलाई चाहिँ छोडिदिनु पऱ्यो। सो ब्यालेन्समा गर्नुपर्ने हुन्छ। अब म I'm coming to the answer है। ओइली स्किनले यदि मार्केटमा गएर मोइस्चराइजर चुज गर्नु पऱ्यो, आफूले कुन लगाउने भनेर चुज गर्नु पऱ्यो भने चाहिँ जेनरली जेल बेस्ड गर्ने। यो कुरा किन जरुरी छ भने मोइस्चराइजर्स र स्किनको अरू कति पनि औषधिहरू होइन, हामीले चाहिँ त्यसलाई डेलिभर गर्ने एउटा भेहिकल, एउटा बाटो, माध्यम खोज्छौँ। त्यो माध्यमहरू हो क्रिम, जेल, लोसन, स्प्रे होइन, अरू यस्ता यस्ता नामका के के कुराहरू आउँछ होइन। सो जेल बेस्ड भयो भने चाहिँ जेलमा, because जेलमा चाहिँ वाटर कन्टेन्ट एकदमै हाई हुन्छ, इजिली एब्जर्ब पनि हुन्छ र इभापोरेट पनि हुन्छ र अक्लुजन गर्दैन। त्यसले गर्दाखेरि यदि आफूले आफ्नो ओइली स्किनको लागि मैले के चुज गर्ने भनेर भन्यो भने एउटा रुल अफ थम चाहिँ जेल बेस्ड गर्ने। त्यही भएर ड्राई स्किनले क्रोनिकली ड्राई छु भन्ने भयो भने क्रिम बेस्ड वा चाहिँ अनि अब अक्लुजिभमा त्यसपछि पेट्रोल्याटम लेभलमा, जेली लेभलमा जाने भन्ने हुन्छ। सो तिम्रो क्वेसनको एन्सर थियो के मोइस्चराइजर ओइली स्किनले युज गर्ने, जेल बेस्ड मोइस्चराइजर युज गर्ने।
अनि मिक्स स्किन टाइप छ भने चाहिँ कसैको?
हो, यो क्वेसन किन जरुरी छ भन्दाखेरि हामीले स्किनको टाइप्सलाई पहिला पहिला त यसरी नै ड्राई र ओइली भनेर नै मात्रै छुट्याएको थियौँ, तर अब बुझ्दै जाँदाखेरि के भयो भने शरीरले पनि त रोगसँग लडिरहेको छ, आफ्नो इन्भाइरोमेन्टसँग डिल गरिरहेको छ। सो धेरै मान्छेको चाहिँ एउटा मिक्स्ड प्रपर्टी देखिँदो रहेछ। मिक्स प्रपर्टी हुने मान्छेहरू, मिक्स स्किन टाइप हुने मान्छेहरू चाहिँ प्रायः जसो teenager to up to early 30sको रेन्जमा हुन्छ। सो यसले के जनाउँछ भन्दाखेरि स्किनमा जुन एउटा युथ छ, एउटा यङ स्किनमा आउनुपर्ने जुन एउटा हेल्दी एउटा ऊ छ, त्यो चाहिँ छ अझै पनि। त्यसले गर्दाखेरि सिबम सिक्रेसन भइरहेको छ, उसको हर्मोनल एक्टिभिटिजहरू पनि देखिन्छ, सबै कुराहरू बडीको फङ्सन्सहरू ठिक छ भनेर थाहा हुन्छ। तर प्रब्लम के भइदियो त भन्दाखेरि चाहिँ अलरेडी अनगोइङ केही किसिमको आफूले आफ्नो भित्र भएको प्रब्लमहरू वा इन्भाइरोमेन्टल फ्याक्टरहरू वा कति केसमा चाहिँ अब कस्मेटिक्सहरू भयो होइन, धेरै कुराहरू भयो। इन्भाइरोमेन्टल फ्याक्टर्समा जियोग्राफी, जस्तै अहिलेको वातावरण कस्तो खालको छदेखि लिएर आफू हिमालमा, पहाडमा, तराईमा कुन ठाउँमा छुदेखि लिएर यो सबै कुराहरूले पनि फरक पार्ने भयो होइन। सो यसले गर्दाखेरि चाहिँ मिक्स प्रपर्टी देखिने मान्छेहरू धेरै छ। यसमा चाहिँ एउटा सिम्पल रुल के हो भने ब्यालेन्स गर्नुपर्छ है। त्यही भएर आफूसँग दुई तिन किसिमकै चाहिँ मोइस्चराइजिङ प्रपर्टीहरू, आफूसँग दुई तिन किसिमको मोइस्चराइजर्सहरू हुन जरुरी हुन्छ। अगेन मैले एउटा एकदमै सिम्पल रुल भन्नु पऱ्यो भने चाहिँ ओइल छ वास गर्ने, ड्राई भयो मोइस्चराइजर लगाउने। यो फेजमा मोइस्चराइजर कसरी चुज गर्ने भन्दाखेरि चाहिँ आफू जेनरली ओइली स्किन हो जेल बेस्ड मोइस्चराइजर लगाउने, जेनरली ड्राई स्किन हो क्रिम बेस्ड लगाउने, र मिक्स प्रपर्टी छ भने क्रिम र जेलको बिचमा लोसन भनेर आउँछ क्या, जसमा चाहिँ वाटरको अमाउन्ट अलिकति कम हुन्छ तर मोइस्चराइजर्सको अमाउन्ट चाहिँ इक्वली अलिकति बढिरहेको हुन्छ। सो यो हिसाबले लोसन बेस पनि युज गर्न मिल्छ। अब तिम्रो क्वेसनको अर्को एउटा एन्सर छ, जस्तै बिहान के गर्ने, दिउँसो के गर्ने, राति के गर्ने भन्ने कुराहरू पनि आउँछ नि त होइन। सो बिहान राइट आफ्टर फेस वास, हामीले मुख धुनलाई सबैलाई बिहान मुख धुन फेस वासको क्रिम अथवा केही युज गरेर चाहिँ फेस वास गर्नु राम्रो छ भनेर सिकाएको हुन्छौँ। त्यो पनि सबैलाई नितान्त जरुरी छैन। एकदमै धेरै ड्राई हुने मान्छेहरूले सधैँ नै सोप वा सोप बेस्ड वा इभन सोप फ्री भनेर क्लेन्जरहरू यिनीहरू गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, आफ्नो अवस्था हेरेर। त्यसपछि you start off with a light moisturizer. अब डे टाइम भएको हुनाले चाहिँ सनस्क्रिन युज गर्ने, सनस्क्रिनको बारेमा हामी फेरि कुरा गर्छौँ, तर डे टाइममा चाहिँ सनस्क्रिन युज गर्ने। अनि सनस्क्रिन पनि कतिचोटिसम्म लगाउने, कसरी लगाउने भन्ने कुराहरू आउँछ। अनि इभिनिङमा जब घर आइसकेपछि आफूले फेस वास गरेर अब अलरेडी त्यहाँ भएको त्यो चिल्लो छालामा टाँसेको परत सबै पखालिसकेपछि अनि बल्ल रियलाइज हुन्छ मेरो स्किन चाहिँ अब अहिले ड्राई छ कि अझै ओइली छ कि भन्ने हुन्छ। त्यसपछि फेरि नेक्स्ट फेजमा जाने। सबसे बेस्ट त लोसन नै हुन्छ यस्तो बेलामा होइन। र पनि म चाहिँ स्टिल के एडभाइस गर्छु त भन्दाखेरि बिफोर बेड अलिकति ग्रिजी, अलिकति अक्लुजिभ मोइस्चराइजर लगाउनु चाहिँ विन्टर्समा त डेफिनेटली फ्रुटफुल हुन्छ भने समरमा पनि अवस्था हेरेर त्यसरी गर्दा राम्रो हुन्छ।